गाइज, आज चाहिँ हामी एउटा नयाँ खालको भिडियो बनाउँदैछौँ। नयाँ नभनौँ, जस अहिले चाहिँ लाइक यो चलेर ट्रेन्ड भइरहेको नि यो, अब आफ्नो साथीहरूलाई सोध्ने ऱ्यान्डम, जस्तै अब बेयर मिनिमम हो कि प्रिन्सेस ट्रिटमेन्ट हो कि क्युट हो कि क्रिन्ज हो कि खालको कुराहरू के।
ल सोध।
ल ओके, अब म स्टार्ट गर्दैछु।
यहाँ भन है, तिमीलाई बिस्तारै मैले भन्छ सुरु गर्छु तिम्रो।
ओके, सो फर्स्टमा चाहिँ bare minimum or princess treatment होइन।
ल।
लाइक हामी अब हिँडिरहेछौँ, लाइक मेरो पार्टनर हामी हिँडिरहेछौँ, अनि हिँड्दा हिँड्दा मेरो खुट्टाको, खुट्टा सरी, हिँड्दा हिँड्दा मेरो जुत्ताको लेस फुत्क्यो अरे होइन, सो उसले बाँधिदियो, त्यो के हो?
त्यो त बियर मिनिमम, बियरको बियर त्यो त हामी पनि गरिदिन्छौँ एकलाई, त्यो त गरिहाल्छौँ नि, त्यो त हामी भन्दा राम्रो ट्रिट गर्नु पऱ्यो नि त होइन?
बियरको बियर।
त्यसरी त त्यो जाऊ, त्यो त मलाई त मै गरिदिन्छु त्यो त।
तिमी चाहिँ तिमीलाई मन पर्छ।
स्नेहाले, के भएको यो?
के भने?
स्नेहाले जहिले पनि होइन, लाइक मेरो हिँड्दा हिँड्दा मेरो अब जुत्ताको तुना फुत्क्यो भने उसले गरिदिन्छ क्या, सो
Bare minimum.
Bare minimum हो यो। ओके, सो नेक्स्ट हामी घुम्न गइरहेछौँ, मेरो पार्टनरले चाहिँ मैले नसोधिकन, मैले नभनिकन मेरो ब्यागहरू बोकिदिने, लाइक केटीको ब्याग हुन्छ नि, पर्सहरू,
Bare minimum.
Bare minimum.
Like princess treatment लाग्छ मलाई चाहिँ, किनकि उसको आउटफिटसँग म्याच भइरहेको हुँदैन, त्यही पनि उसले त्यो बोक्छ नि त।
के बाल भएन भने त्यो गर्नु पऱ्यो, गर्नु पऱ्यो त्यो।
आफ्नो के कहिले गर्नुपर्छ अरे?
मलाई लाग्छ केटाहरूले होइन त्यो if they really love you त्यो गर्छन् कि नसोधिकन, मलाई लाग्छ।
लाग्छ नि त्यो हो नि।
एक्सपेक्टेसन भर्सेस रियालिटी हुनसक्छ, तर त्यो पनि हुन्छ।
नसोधिकन गर्छन् कि त्यो उसले नसोधिकन गऱ्यो, तर मलाई चाहिँ त्यो चाहिँ प्रिन्सेस ट्रिटमेन्ट लाग्छ किनकि।
Bare minimum.
Bare minimum.
Okay, so bare minimum यताबाट
त्यो जसले पनि गरिदिन्छ, मिलेको भएको मान्छे गर्दैन, अरूले गरिदिन्छ।
त्यो यहाँ मैले भनेको सबै बेयर मिनिमम छ त।
गर्न अनि म तपाईँलाई
Hand written letters, love letters, त्यो चाहिँ प्रिन्सेस ट्रिटमेन्ट
त्यो चाहिँ मलाई हल्का प्रिन्सेस लाग्छ। त्यो चाहिँ मेरो लाइक हुन्छ नि, कस्तो मनपर्छ मलाई त ह्यान्ड।
त्यो चाहिँ प्रिन्सेस ट्रिटमेन्ट।
मलाई लास्ट टाइम मनपर्छ।
मलाई होइन ह्यान्ड लेटर दियो भने बरु मलाई महँगोको महँगो गिफ्ट दियोस्, मलाई केही बात त्योभन्दा बढी त्यो एउटा ह्यान्ड।
त्यसमा इफोर्ट हुन्छ नि त, आफूले सोच्नु पर्ने हुन्छ। अब कोही कोहीले चाहिँ च्याट जिपिटीबाट गर्ला नि त, छुट्टै कुरा होइन, तर आफैले आफ्नो फिलिङ्सहरू राख्नु, लेखेर दिनु भनेको त लाइक इफोर्ट नै त हो नि होइन।
अनि त्यो चाहिँ राम्रो हुँदैन, त्यो चाहिँ फेरि बेयर मिनिमम है। इफोर्ट गरे पनि बेयर मिनिमम हुँदैन, इफोर्ट जहिले प्रिन्सेस हुन्छ,
मलाई एउटा कुरा याद आयो क्या, यसले मलाई एउटा कुरा याद आयो कि हाम्रो टेन क्लासमा हामीलाई लेखेको लेटर।
हामीले एकअर्कालाई, हामी बेस्ट फ्रेन्ड हो नि त होइन, एकअर्कालाई लेखेर दिएछौँ भने अब त्यो पार्टनरले त झन् लेख्नै पर्ने हो नि त होइन।
लेख्नै पर्ने तर प्रिन्सेस ट्रिटमेन्ट हल्का लाग्छ।
हल्का अब प्रिन्सेस ट्रिटमेन्ट चाहिँ हो।
ए यो यस्तो यो समयमा चाहिँ मलाई टेक्स्ट गर्ने त्यस्तो वाला समयमा चाहिँ हल्का प्रिन्सेस ट्रिटमेन्ट हो, तर बेयर मिनिमम पनि 50-50 मेरो लागि त।
Okay, next question, holding hands while crossing road.
Next.
Bare minimum.
त्यो
के अरे?
Minimum रे।
बेमिमियम यताबाट चाहिँ
मिस्टेक।
बेयर मिनिमम त हो नि, त्यो हात त हामी के त्यो त के
त्यो सोधिरहेको छु त म, मलाई किन यस्तो भनिरहेको छ यसले?
बेयर मिनिमम।
म सोधिरहेको छु भाइ,
बेयर मिनिमम त्यसलाई के हो?
मेरो पनि बेयर मिनिममै हो त्यो त।
हामी त समातेर हिँड्छौँ अहिले गरी, हामीलाई दुईजनालाई समातेर हिँडेको।
अनि भन अर्को क्वेसन.
अब हात राखौँ भने अब फोहोर हुन्छ है।
Okay,
Next.
texting good morning and good night every day,
Bare minimum.
Bare minimum, बियरको मिनिमम।
bare minimum गर, बेयर मिनिमम।
त्यो त सबै हो।
यो त यो नभए त के हुन्छ त होइन?
स्टेजले गरिदिन्छ अब त।
स्ट्रेन्जर भने अब त्यो छोरा स्ट्रेन्जर कुरा नगरौँ होइन,
ल।
ल ल भन।
यो त नर्मल कुरा हो नि त।
नर्मल हो।
Okay, so buying flowers every time we meet, वो चाहिँ princess treatment हो,
त्यो चाहिँ princess treatment. I think flower त मेरो लागि त वेस्ट अफ मनी हो।
अँ।
वेस्ट मनी पनि हो, तर if you want to make special like हुन्छ नि त्यो तिम्रो लागि,
अँ,
स्पेसल दिनमा हो, तर मलाई चाहिँ कस्तो फ्लावर चाहिँ मलाई बरु त्यसले हातले टिपेर दियो भने बरु धेरै लाग्छ है।
अब दिनकै भेटिने त होइन नि त पूजा।
त्यो बुके सुके चाहिँ मलाई चाहिँ वेस्ट अफ मनी हो।
त्यो खालको बुकेहरू क्या, के त्यो हातबाट पाउँछ नि बुकेहरू, थाहा
त्यही मलाई पनि हो।
त्यो कसले बनाएको छ भने त
कसैले हातबाट होइन, पसलमा किन मिल्छ नि बाउला, त्यस्तो खालको भयो वेस्ट हुँदैन नि त, सजाएर राख्नु मिल्यो, त्यो
बना बना।
कति त्यो पनि धेरै भयो के काम त
मुर्झाउँदैन।
अँ, मलाई पनि लाग्छ है त्यो चाहिँ
लाग्छ मलाई चाहिँ, मलाई वेस्ट अफ मनी लाग्छ, तर त्यो प्रिन्सेस ट्रिटमेन्ट हो,
अनि त्यो त वेस्ट अफ मनी हो, तर
princess ट्रिटमेन्ट, बट मन पर्दैन, त्यही हो।
princess treatment हो त्यो लास्ट।
त्यो चाहिँ
खुसी लाग्छ तर अलिकति नराम्रो लाग्छ पार्नु त्यो
आफै टिपेर ल्याएर होइन त्यो दियो ठिक छ, तर त्यो किनेर
टिपेर दिनु चाहिँ एकदमै मतलब त्यो चाहिँ प्रिन्सेस ट्रिटमेन्ट बढी, त्यो पनि प्रिन्सेस हो, तर त्यो नचाहिने दिनु चाहिँ त्यस्तो तर प्रिन्सेस ट्रिटमेन्ट हो।
नचाहिने होला अरे, के भन्छ।
नचाहिनेवाला।
ओभरअलमा प्रिन्सेस ट्रिटमेन्ट हो यो क्वेसन।
सो नेक्स्ट क्वेसन, मैले सबै बेयर मिनिमम लेखेर ल्याएछु यार।
म पनि तर
Okay, so Holding door for me, त्यो त बेयर मिनिममै हो नि।
त्यति त बियर मिनिमम कस्तो बियर मिनिमम, त्यति पनि नगरेर त के गर्छ त्यो?
त्यही भने।
अँ होइन, काम लाग्दैन भाइ तिमी।
पुलिङ चेयर होला होइन?
त्यस्तो त्यस्तो छैन।
तिमी
त्यस्तो पनि अब बियर मिनिमम नभए त के हुन्छ?
ओके, सो अर्को,
टाउको के भएको?
Gives compliment every day, every day, every day के।
त्यो पनि बियर मिनिमम हो।
बेयर मिनिमम।
राम्रो राम्रो त भन्नु परिहाल्यो नि आफ्नो बोयफ्रेन्डलाई।
मलाई किन बोल्न नआएको यार?
बोयफ्रेन्डलाई बोयफ्रेन्डलाई गर्लफ्रेन्डलाई हो र।
बोयफ्रेन्डले भने मैले
ए, तर यसले बोयफ्रेन्डलाई
केटीले नि भन्नुपर्छ तर कहिले
केटीले अब के भन्ने, तिमी कस्तो राम्रो भन्ने
के हो त अनि त्यो तिमीहरूले कस्तो त्यो यस्तो हो कि मलाई त
भन्नुपर्छ थाहा हो, तर लाइक जेनरली केटीले केटाले दिन्छ नि त, हामीले पनि भन्छौँ जस त्यो केटीले पनि दिनुपर्छ, तर
त्यो भन्नु अलि अल्छी लाग्छ आजकल। केटीले पनि दिनुपर्छ तर ठिक छ, तर केटाहरूले पनि दिनुपर्छ। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ बियर मिनिमम, बियर मिनिमम हो यो।
केटाहरूले दिनै पर्दैन।
तिनीहरू
Giving expensive gifts.
Expensive, no no no.
के लाग्छ, कस्तो लाग्छ तिमीलाई त्यो?
मलाई चाहिँ के लाग्छ भने त्यो बरु चिप होस् फरक पर्दैन होइन,
मलाई मिनिङफुल चाहिँ गिफ्टहरू मलाई मनपर्छ बढी।
मिनिङफुल त्यही भने चिप होस् फरक पर्दैन, तर मिनिङफुल होस् क्या। त्यो एक्सपेन्सिभ चिजहरू दिएको चाहिँ मलाई चाहिँ पछि आएर मैले त यस्तो दिएको थिएँ नि त टाइपको हुन्छ नि त होइन।
गिफ्ट मिनिङफुलवाला गिफ्टहरू त्यो चाहिँ के हो?
अँ,
त्यो चाहिँ प्रिन्सेस जीवन लाग्छ मलाई त, किनकि केटाहरूले
प्रिन्सेस ट्रिटमेन्ट त्यो त
लाइक झुम्काहरू,
सोच्दैन नि, केटाहरूले सोच्दैनन् कि केटाहरूले त त्यो हुन्छ नि, त्यो मिनिङफुल सोच्दैनन्।
लाइक तिनीहरू त युज पनि गर्नु मिल्यो नि त, युज पनि गर्नु मिल्यो एभ्री लाइक।
हामी त मिल्नेवाला त्यो मिनिङफुलवाला हुन्छ नि, त्यस्तो त्यस्तोवाला गिफ्ट बढी मनपर्छ क्या।
अँ
त्यो त्यो त्यतिकोमा त्यो त्यतिकोमा पैसाले मात्र त्यो मन जित्दैन कि मान्छेको हुन्छ नि,
अँ,
मलाई चक्लेट मात्रै दिए पुग्छ।
त्यस्तोवाला हो।
चक्लेट मात्रै दिए पुग्छ।
त्यो पैसा भइहाल्यो
आयो,
तर पनि राम्रो, तर
त्यो त नर्मल हो है चक्लेट दिनु त।
अलिक सोचेर क्या।
किनकि अरू मलाई मन पर्दैन नि
एभ्री डे युज हुने तर
अँ,
त।
एभ्री डे युज हुने तर मिनिङफुल क्या।
तिम्रो कुराहरू सब सुन्ने के, लाइक ध्यानपूर्वक listening to you.
अँ, he listens, if he listens he is a green flag.
Best.
म बोल्दै बोल्छु।
उसको लागि चाहिँ बोल्ने चाहिन्छ, फेरि ऊ बोल्दै बोल्दैन।
तर मान्छेले के भन्नु भन्दाखेरि जब तिमी जब कोहीसँग अब तिमी हामीसँग त्यो लिसनर हुँदा तिमी तर तिमी आफ्नो बोयफ्रेन्डसँग चाहिँ त्यो हुनु पऱ्यो क्या, अलिक बोल्ने।
सक्दिनँ, मलाई आउँदै आउँदैन कि मेरो छँदै छैन केही नि।
यस्तो हो क्या पूजा, यस्तो सबैजना केटीहरू यापिङ गर्ने खालको पनि हुन्छन् भन्ने छैन क्या।
मलाई लाग्छ चाहिँ, मलाई त्यस्तो लाग्छ।
अब ऊ सुन्छ नि त,
तर मलाई लाग्छ कि मोस्टली अब मतलब त्यो
मोस्टली त हो होइन, तर कोही केटीहरू शान्त बस्ने खालको पनि हुन्छन् क्या, जस्तै स्नेहा।
त्यो तिम्रो फेभरेट कुराहरू याद राख्ने, अनि त्यो तिमीले एउटा एकचोटि भनेको कुरा त्यो तिमीलाई त्यो हुन्छ नि गर्ने।
मलाई पनि हो,
एकदम
लाइक मैले एकचोटि भनेको हुन्छ होइन, जस्तै मलाई यो कस्तो मनपर्छ टाइपको कुरा भन्यो भने उसले याद राखेर अनि त्यो चिज लाइक त्यो एक्सपेन्सिभ नहोला होइन, त्यो चिज ल्याइदिनु होइन।
मलाई फुल मनपर्छ भने त्यसले त्यो तोडेर ल्याएको त्यो मलाई कुन फुल मनपर्छ त्यो वाला फुल ल्याउने, त्यस्तो वाला के।
अँ अँ
अब फर इक्जाम्पल अब मैले अब कुनै केटीको केटी या केटाको कुरा गरेको छु होइन, अनि तिमीले मैले फेरि त्यो मान्छे फेरि कुरा गरेँ भने पछि तिमी त्यो वाला होइन, त्यो तिमीले त्यस्तो गरे होला भन्यो भने याद गरेर त्यो मान्छे सुने हुन्छ कि त्यो
मैले बुझिनँ
मैले बुझेँ।
तैँले बुझिनस्।
के भने भन त।
मैले त होइन, तिमीलाई उसले आफ्नो बोयफ्रेन्डसँग चिनायो अरे होइन, अनि जुन चाहिँ अनि उसले ऱ्यान्डमली सो भन्यो अरे कि त्यो केटी भन्दाखेरि अनि ए त्यो वाला भन्ने तिमीलाई ठ्याक्क चिन्यो क्या त्यो केटाले। अब मतलब तिमीले बुझ्यो कि उसले पूजाले के भन्यो भनेर के।
अँ, बुझ्ने के, किन हामी धेरै यापिङ गरेपछि त्यो कुरा पनि कोही कोही नसुन्ने एउटा
यस्तो पनि हुन्छ कि कोही कोही चाहिँ हुँदैन, सुन्छन् तर यति कुराहरू भनिसकेको हुन्छ कि त्यो मान्छेले बिर्सिँदै आउँदो रहेछ क्या।
त्यसो गर्नु हुँदैन।
त्यो हुन्छ मलाई एकछिन हाँस उठ्यो कि एउटा मैले कहानी सुनेको थिएँ होइन, कस्तो सुनिरहन्छ, कस्तो मैले सुन्छ भने होइन, अनि पछि सोद्धाखेरि चाहिँ के भने टाइपको हुन्छ अरे क्या। लाइक त्यो त अलिकति डिसपोइन्टिङै हो क्या।
अर्को नि त अब
तर फेरि के थाहा, हाम्रो दिमाग नै हुनसक्छ कुनै कुनै, हाम्रो दिमाग नै हुनसक्छ कि हामी पनि।
के अरे म त लास्टै बिर्सिने, म त केही कुरा याद हुँदैन मलाई।
उसको बानी मलाई सारिदिइराख्यो क्या उसले।
के रिसमा पनि होइन, त्यो तिम्रो डेस्टिनेसन नगर्ने।
बेयर मिनिमम
त्यो त प्रिन्सेसमा लाग्छ यार मलाई त,
केटाहरू जहिले रिसमा गर्छन्,
मलाई नि प्रिन्सेस ट्रिटमेन्ट त हो नि।
किनकि अहिलेको
प्रिन्सेस हो त्यो त।
प्रिन्सेस ट्रिटमेन्ट होइन रेबिका, अँ बेयर मिनिममै हो, तर त्यो मान्छेहरूले गर्दैन भने चाहिँ त्यो छुट्टै कुरा हो।
होइन अरूसँग गरोस् कि, तर मसँग चाहिँ हुन्छ नि त्यो त हो नि त, रिस कन्ट्रोल गर्नु धेरै गाह्रो हुन्छ यार, मलाई गाह्रो हुन्छ नि त।
अँ त्यो त हो।
हामी त रिसमा के भनिन्छ होइन,
म त बोल्दै बोल्दैन,
रिसमा त के के भन्छ भनिदिन्छ नि त मान्छेले।
म त बोल्दै बोल्दैन, मलाई बोल्न मजबुर गऱ्यो भने चाहिँ म बोलिदिन्छु कि जे पायो त्यो, म थाहा हुँदैन मलाई त्यो।
अब उसले रिसमा पनि तिमीलाई रेस्पेक्ट गरिरहेको छ, तिमीलाई नराम्रो नराम्रो भनिराखेन भने त त्यो त प्रिन्सेस ट्रिटमेन्ट त हो नि।
प्रिन्सेस हो त्यो त। धेरै मान्छेले गर्दैन नि आजकल त्यो।
त्यो पनि तर त्यो हो, तर बेयर मिनिमम त्यसले त्यस्तो गर्नै पर्छ नि त,
गर्ने
तिमी पनि गर, तिमी पनि त बोल्छौ नि त बस त रिस
गर्नै पर्छ हो नि त त्यो त। अब म गर्दिनँ त्यो।
आउँछ।
आयो गर्नु पर्छ, तर म गर्दिनँ, किनकि म रिसाएको म चुप लाएर बस्छु होइन। अब मलाई बोल कि बोल भनेर मजबुर गऱ्यो भने त
एकछिन एकछिन, त्यो उतै गयो, त्यो यस्तो हुँदै गएको हो, हेर त कि मैले हो त्यस्तो गएको हुँदै गएको जस्तो लाग्यो है
छैन छैन, त्यस्तै हो अघिदेखि।
त्यहाँ ठिक छ कि होइन?
चिप्लिँदै।
बोल्दै गयो भने चाहिँ अनि बोल कि बोल भनेर मजबुर गर्न थाल्यो भने त अब रिस उठ्छ नि त, झन् रिस उठ्छ होइन। म उसो म भनिरहेको हुन्छु कि मलाई म नराम्रो बोल्छु, मसँग नबोल भन्दा पनि त्यो मान्छे कल गऱ्यो भने चाहिँ त्यो मान्छेले गयो। अब नत्र साइलेन्स साइलेन्स बसिरहेको हुन्छ।
तर
अर्को यो मेरो है बेस्ट प्रिन्सिपल हो है। अनि
त्यसो अब म रिसाइरहेको छु भनेदेखि पनि लाइक मैले अब म रिसाएको छैन भने पनि त्यो मान्छेले थाहा पाउँछ नि म रिसाएको छु भनेर, मेरो बोलीले थाहा पाउँछ नि, त्यो चाहिँ मलाई कस्तो नराम्रो लाग्छ क्या। जस्तै त्यो मान्छेसँग म जस्तै ल ऊ र म पार्टनर भयौँ होइन, म उसँगै रिसाएको हुनुपर्छ भने छैन, म अरूसँग पनि रिसाएको हुनसक्छ, तर उसले मेरो आवाज सुनेर तिमीलाई के भयो, तिमीलाई रिसाएको, तिमीलाई कसले के भन्ने टाइपको हुन्छ नि।
बेस्ट
मैले कसले कसरी के भने होइन भनेर भने पनि लाइक सोध्नु अनि के अरे अब्जर्भ गर्नु लाइक मेरो बोलीले होइन।
अब्जर्भ गर्ने कि मेन त्यो the man who
wow
त्यो चाहिँ princess treatment.
observes is best,
अँ होइन दामी लाग्छ यार
त्यो त प्रिन्सिपल हो। अनि होइन, ignoring other, like not having female friends.
Princess treatment.
त्यो त पूजा प्रिन्सेस ट्रिटमेन्ट लाग्छ मलाई त, किनकि अहिलेको जेनेरेसनमा फिमेल बेस्ट फ्रेन्ड त कति हुन्छ नि मान्छेमा, कति भने कति मैले कति देखाएको छु यार,
म चाहिँ त्यस्तो मान्छे बस्छ नि।
म सक्दिनँ।
अनि फ्रेन्डसम्म चाहिँ मलाई ठिक लाग्छ, फ्रेन्डसम्म चाहिँ हुन्छ त होइन, तर बेस्ट फ्रेन्ड भने त हुन्छ होइन।
लाइक फ्रेन्ड त हुन्छ होइन,
बेस्ट फ्रेन्ड चाहिँ मलाई चाहिँ आफ्नो पार्टनर आफ्नो बेस्ट फ्रेन्ड हुनुपर्छ जस्तो लाग्छ।
सही भन्ने चाहिँ जाडो भयो।
त्यो चाहिँ हो, मलाई मात्रै आएर गरिदिनुको।